आज वैशाख कृष्ण पक्षको औँसी अर्थात् आमाको मुख हेर्ने दिन। आजको दिन आमालाई उपहार दिने, मिष्टान्न भोजन खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने चलन छ। आमा नहुनेहरूले पनि विभिन्न तीर्थमा गएर आमालाई सम्झेर जलार्पण गर्ने गर्दछन्। तर यही समाजमा छोराछोरी नभएका आमा पनि छन्, जसलाई यो पर्व खल्लो लाग्ने गरेको छ।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
उहाँ हुनुहुन्छ जानकी महर्जन। उमेरले 51 वर्ष पुग्नुभयो। छोरी र श्रीमानको मृत्यु भएपछि उहाँ बेसहारा बन्नुभयो। मानसिक रूपले प्रताडित हुनुभयो। सहारा दिने कोही नभएपछि उहाँ हेटौँडाको लमसुरे धाप स्थित मानव सेवा आश्रमको शरणमा पुग्नुभयो। 6 वर्षदेखि उहाँको आफ्नो भन्नु यही आश्रम मात्र छ।
छोरी बितेर, श्रीमान बितेर डिप्रेसनमा भएँ म, अनि समस्याहरू धेरै नै भयो। अहिले दबाई खाँदैछु, सबै ठिक छ।
बेसहाराहरूलाई आश्रय दिइरहेको मानव सेवा आश्रममै हुनुहुन्छ 40 वर्षीय तारा हेमरन। बुबा बितेपछि आमाले दोस्रो विवाह गर्नुभयो। त्यसपछि दुःख गरेर जसोतसो बाल्यकाल चलिरहेको थियो। तर छारे रोग लाग्न थालेपछि उहाँ बेसहारा बन्नुभयो। कसैले उपचारमा सहयोग गरेन। मानव सेवा आश्रममा आश्रित महिला तथा आमाहरूको अवस्था यस्तै यस्तै छ। कतिपयका छोराछोरी भए पनि उनीहरूले हेला गर्ने अनुभव उनीहरूको छ।
बाबा बितेको अनि म यस्तै दुःख खाएर त्यो बिमारी पनि भएँ कि जङ्गली बिमार भनौँ कि छोपा बिमार भनौँ कि अरू बेला भेट्दैन, माघे सङ्क्रान्ति औँसी पूर्णिमा त्यस्तोमा भेट्छु। यहाँ आएपछि म धेरै राम्रो भइरहेको छु।
हजुरले थाहा छैन के गर्नुहुन्छ, म चाहिँ प्रेसको काम हो कि। कति वर्ष हुनुभयो? 2057 साल हो नि त, अनि असार 14 गते। अब त्यसपछि अहिले कति साल हिसाब गरेँ।
पछिल्लो समय आमा बुवालाई वास्ता नगर्ने र आश्रममा लगेर छोडिदिने चलन बढ्दै गएको छ। यसरी परिवारसँग बिछोड भोगिरहेका 75 जना भन्दा बढी आमालाई हेटौँडाको मानव सेवा आश्रमले सेवा गरिरहेको छ।
अहिले बेला मुख्य कार्यालय हेटौँडामा 220 जना गरिमा लक्ष्मीनारायणज्यूहरू हुनुहुन्छ र हामीसँग अहिले बुवासँगै आमाहरू 75 जनाभन्दा बढी हुनुहुन्छ। उहाँहरूको सेवा गर्न पाउँदै गर्दा हामीले चाहिँ अब विभिन्न किसिम आज आमाको मुख हेर्ने दिन, कुशी औँसी यस्ता चाडपर्वमा हामीलाई घरबाट टाढा भए तापनि यहाँ आमा बुवाको, यहाँ आमाहरूको मायाले सद्भावले हामीलाई घरको झल्को मेटाइदिएको हुन्छ। त्यो किसिमको हामीले अनुभूति पाइरहेका हुन्छौँ।
आमाको मुख हेर्ने दिन अरूका सन्तानले पर्व जसरी मनाइरहेको देख्दा आश्रममा रहेका आमाहरू आफूबाट ठुलै वस्तु र खुसी गुमेको अनुभव गर्छन्। बाटो पनि कुर्छन्, तर आमा भन्दै आउने सन्तान नहुँदा विरक्त भएर बस्छन्। फेरि मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।